तपाईहरुले कहिले आकाशमा हेरेर यो ब्रह्माण्ड कत्रो होला, आकाशमा ताराहरू कति होलान्, कति ठुलो होला भनेर कहिले सोच्नु भएको छ साथीहरू? ल सोच्नु भएको छैन भने आज म तपाईहरुलाई बताउने छु। यो आकाशमा ताराहरू हामीले देख्छौँ नि, कति ठुलो तारा छ अनि हाम्रो यो पृथ्वी हैन कत्रो छ हैन, पृथ्वीभन्दा सूर्य हैन ताराहरू कति ठुलो छ वा भनौँ यो आकाश कत्रो छ, यो ब्रह्माण्ड पुरै ब्रह्माण्ड कत्रो छ भन्ने कुरा म यहाँलाई देखाउने छु। नमस्ते, म रामहरि नेउपाने यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै फेसबुक तथा टिकटकमा हेरिरहनु भएको छ भने त्यहाँ पनि फलो गर्नु। आज म तपाईँहरूलाई ब्रह्माण्डको बारेमा विस्तृत जानकारी दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले किन यहाँ बसेर यो आवाज डिस्टर्ब आएर पनि भिडियो यहाँ बसेर बनाइरहेको छु भने ब्रह्माण्डको बारेमा भिडियो बनाउँदा रुमभित्र बसेर हैन पहाडी पर्दा लाएर आर्टिफिसियल रूपमा के बनाउने भनेर हैन यो ठाउँमा बसेर, यो सुन्दर ठाउँमा पछाडि समुद्र छ प्रकृतिको हैन किनारमा, अनि यतापट्टि अब भिलेजहरू छ, त्यो हिसाबले मैले चाहिँ भिडियो यही ठाउँमा बनाउँछु भनेर सोचेर भिडियो बनाउन लागिरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। साथीहरू, हामीलाई यो पृथ्वी कति ठुलो लाग्छ हैन, यो पृथ्वी चाहिँ यति ठुलो जस्तो लाग्छ नि त हैन, कति ठुलो जस्तो देखिन्छ पृथ्वी हैन। तर पृथ्वी भन्दा सूर्य चाहिँ माथि हामीले सूर्य देख्छौँ नि, सूर्य चाहिँ एउटा सूर्य बराबर 13 लाखवटा पृथ्वी अट्छ अरे कि। वैज्ञानिकहरूको भनाइअनुसार सूर्य त्यति ठुलो छ अरे। भनेपछि सूर्य कत्रो होला? अनि एउटा सूर्य बराबर एउटा ग्यालेक्सी, ग्यालेक्सी भनेको यो हामीले देखेको सबै यो आकाशको एउटा भाग हो। एउटा ग्यालेक्सीमा सूर्य जस्ता चाहिँ 2 खर्ब ताराहरू हुन्छन् अरे। सुन्नुहोस् है राम्रोसँग, एउटा ग्यालेक्सीमा सूर्य जस्ता 2 खर्ब ताराहरू हुन्छन् रे। भनेपछि एउटा सूर्य बराबर हाम्रो यत्रो पृथ्वी चाहिँ 13 लाख पृथ्वीहरू हैन, पृथ्वी चाहिँ अट्छ अरे हैन सूर्यमा। अनि एउटा ग्यालेक्सीमा 2 खर्ब सूर्य चाहिँ सूर्य जस्ता ताराहरू हुन्छन् अरे एउटा ग्यालेक्सीमा। भनेपछि यस्ता ग्यालेक्सीहरू यो ब्रह्माण्डमा लगभग 20 खर्ब जति छन् अरे के, 20 खर्ब जति। सोच्नुहोस् त यो ब्रह्माण्ड कत्रो होला, सोचेर सकिन्छ साथीहरू। यो साथीहरू, मैले ग्यालेक्सीको कुरा गरेँ नि, त्यो ग्यालेक्सी पार गर्नको लागि प्रकाशको गतिमा, सूर्यको प्रकाश हिँड्छ नि, प्रकाशको गतिमा चाहिँ 1 लाख वर्ष लाग्छ अरे कि त्यो ग्यालेक्सी चाहिँ पार गर्नको लागि, एउटा ग्यालेक्सी पार गर्नको लागि। यस्ता खर्बौँ ग्यालेक्सीहरू ब्रह्माण्डमा छन् भनेपछि कति ठुलो ब्रह्माण्ड होला सोच्नुहोस् त। बाट सूर्य चाहिँ 15 करोड किलोमिटर टाढा छ अरे साथी, 15 करोड किलोमिटर टाढा छ अरे हैन। अनि सूर्यबाट हामीबाट प्रकाश आइपुग्न चाहिँ करिब करिब 8 मिनट लाग्छ अरे। भनेपछि प्रकाशको गति कति कति छिटो होला त। त्यसकारण साथीहरू, यो ब्रह्माण्ड सोची साध्यै छैन, अचम्मको छ, तर पनि कति कुराहरू बुझ्नुपर्छ हामीले हैन। ब्रह्माण्डमा हामी यो पृथ्वीलाई कति ठुलो देख्छौँ हेर्नुहोस् त, तर ब्रह्माण्ड कति ठुलो रहेछ। वैज्ञानिकहरूका अनुसार चाहिँ 13.8 अर्ब वर्ष पहिले, 13.8 अर्ब वर्ष पहिले चाहिँ यो ब्रह्माण्ड छ नि, यो ठुलो ब्रह्माण्ड, विशाल ब्रह्माण्ड चाहिँ सानो बिन्दु थियो होला, एउटा सानो बिन्दु। त्यो बिन्दु विस्फोट भएर यो संसार, यो ब्रह्माण्ड फैलिएको हो अरे। अझै पनि यो ब्रह्माण्ड पुरै फैलिँदैछ अरे क्या, त्यति ठुलो ब्रह्माण्ड भइकन नि अझै फैलिँदैछ अरे। यो भनौँ न सकिने तर्खरमा भन्दा नि फैलिँदो रूपमा अगाडि बढ्दैछ अरे। यस्तो छ साथीहरू, यो ब्रह्माण्डको बारेमा सोच्न थाल्यो भने त हराइँदो रहेछ होइन, अचम्मको छैन त? ल भन्नुहोस् साथीहरू, तपाईँलाई यो ब्रह्माण्डको यति कुराहरू सुन्दाखेरि चाहिँ कुन चाहिँ कुरा अचम्म लाग्यो? हुन त सबै कुराहरू अचम्मको छ, एउटा कुरा चाहिँ कुन अचम्म लाग्यो कमेन्टमा पनि लेख्नु होला। र यस्तै यस्तै भिडियोहरू बनाउने छु। यो ट्राभल सम्बन्धी भिडियो बनाउन खोज्दैछु। ट्राभल सम्बन्धी भिडियो बनाउँदै गर्दाखेरि अलिकति थाहा पाउनुपर्छ, ब्रह्माण्डको बारेमा थाहा पाउनुपर्छ, सौर्यमण्डलको बारेमा थाहा पाउनुपर्छ होइन, पृथ्वीको बारेमा थाहा पाउनुपर्छ, पृथ्वीका देशहरूको बारेमा थाहा पाउनुपर्छ। यावत क्रम यो जारी रहनेछ। योभन्दा पछाडि एउटा सौर्यमण्डलको फेरि छुट्टै भिडियो बनाउने जमर्को गर्नेछु। साथीहरू, यहाँलाई यो भिडियो कस्तो लाग्यो? कति कुराहरू मिलेको छैन होला, त्यही अनुसार बुझिदिनु होला। मैले अघि नै भनिहालेँ, यो गुगल र एआईबाट यो सम्प्रेषण गरेको हो, भोइस मेरो हो, सर्च त्यहाँबाट निकाले, स्रोत चाहिँ तिनीहरू हुन्। यहाँलाई कस्तो लाग्यो भन्नुहोला है त। ल आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा पुनः यस्तै रोचक कुराहरूबाट भेटौँला।